डियर बोइज, आज म फेरि तिमीहरू समक्ष यो भिडियो मार्फत उपस्थित भएको छु र आज म तिमीहरूलाई एउटा कथा, तिमीहरूको जुन पाठ्यपुस्तक छ कथाको, त्यसबाट एउटा कथालाई छोटो रूपमा बुझाउने, व्याख्या गर्ने कोसिस गर्छु। जम्मै कथा त म पढ्दिनँ, तर कथाको मूल भावलाई, मूल कथालाई भनेर त्यसलाई बुझाउने म कोसिस गर्छु। त्यो कथाको शीर्षक छ टोटोलाको फूल। टोटोलाको फूल यो कथा तिमीहरूलाई मैले यो क्लास 11 को लागि पनि, क्लास 12 को लागि पनि पढाइरहेको छु। विशेष गरी 2021मा जसले यो आइएससी परीक्षा लेख्दैछन् उनीहरूको निमित्त पनि यो कथा एकदमै इम्पोर्टेन्स अथवा महत्त्वपूर्ण रहेको छ। र यो टोटोलाको फूल कथाका लेखिका हुनुहुन्छ मटिल्डा राई। मटिल्डा राई खरसाङको सन्त मेरिज भन्ने जग्गामा, ठाउँमा उहाँ बस्नुहुन्थ्यो र नारी हस्ताक्षरहरूमध्ये, नारी लेखिकाहरूमध्ये एकजना प्रसिद्ध लेखिका हुन् मटिल्डा राई। र मटिल्डा राई, विशेष गरी मटिल्डा राईको यो जुन चाहिँ टोटोलाको फूल भन्ने कथा छ, यो एकदमै चर्चित कथा हो। यही नाममा उहाँको एउटा कथा सङ्ग्रह, कलेक्सन अफ स्टोरिज पनि प्रकाशित भएको छ। र उहाँको अन्य कथा सङ्ग्रहहरू एउटा प्रथममा टोटोलाको फूल, अर्को जीवनका केही रेखा केही रङ अर्को कथा सङ्ग्रह, my daddy भन्ने कथा सङ्ग्रह र रुजाली भन्ने कविता सङ्ग्रह उहाँ प्रकाशित भइसकेका छन्। र यस्ता प्रसिद्ध लेखिका मटिल्डा राईले लेख्नुभएको कथा टोटोलाको फूल आज हामी चर्चा गर्न गइरहेका छौँ। र टोटोलाको फूल भन्दाखेरि हामी देख्छौँ बजारतिर पनि यो टोटोलाको फूल बेच्न राखिएको हुन्छ। यो राति फुल्छ यो फूल र राति नै झर्छ। र यो टोटोलाको फूल कतिवटा बिमारको निम्ति दबाई पनि हो भनेर भनिन्छ। र यसलाई सब तरकारी बनाएर, सब्जी बनाएर है खाने गरिन्छ। यसलाई उसिनेर खाँदाखेरि चाहिँ सुगरको बिमारहरू जाति हुन्छ भन्ने छ। मैले पनि कतिपल्ट खाएको छु। यो टोटोलाको फूल माला माला बनाएर राखिएको हुन्छ। र त्यही टोटोलाको फूल बारेमा चाहिँ यो कथा लेखिका मटिल्डा राईले लेख्नुभएको छ। विशेष गरी मटिल्डा राईले नारी स्वतन्त्रता र नारी मनोविज्ञान है, नारीहरूको, केटीहरूको मनमा हुने कुराहरू है, साइकोलोजीलाई लिएर कथा लेख्थिन्। र नारी स्वतन्त्रता, नारीहरूको फ्रिडमको निम्ति, नारीहरूको अधिकारको निमित्त पनि उहाँ कथा लेख्नुहुन्छ। त्यसले गर्दा यो कथा पनि नारी मनोविज्ञान, नारी स्वतन्त्रता, नारी उत्पीडन है, नारीमाथि हुने उत्पीडनकै वरिपरि त्यही विषयलाई लिएर लेखिएको छ। र अब म तिमीहरूलाई यो कथा संक्षिप्तमा बुझाउन गइरहेको छु। टोटोलाको फूल है, जो अघि नै मैले भने यो टोटोलाको फूल राति फुल्छ र राति नै झर्छ है। र यही विषयमा यो कथा लेखिएको छ। यो कथालाई संस्मरणात्मक शैली, संस्मरणात्मक शैली भनेको, संस्मरण भनेको सम्झिएर लेखिने, पहिला भएको घटनाहरूलाई, कुराहरूलाई सम्झेर लेखिने तरिकामा, शैलीमा, त्यो स्टाइलमा लेखिएको कथा हो। यहाँ लेखिका आफैले म भनेर सुरु गरेकी छन् कथा है। म यस्तो यस्तो भनेर म पात्रबाट सुरु गरेकी छन्। तर अलिक पछि कथा पढ्दै जाँदाखेरि त्यो म पात्रको नाम चाहिँ कमल हुन्छ। कमल। लेखिका आफैले म भनेर सुरु गरे पनि त्यो म पात्रको नाम चाहिँ, त्यो क्यारेक्टरको नाम चाहिँ कमल हुन्छ। र ओभरअलमा यो कमल भन्ने एकजना पात्रले सम्झेर लेखिएको कथाको रूपमा हामी टोटोलाको फूल कथालाई बुझ्छौँ। र मैले भने संस्मरणात्मक अथवा सम्झिएर लेखिएको यो कथा छ। यो कथामा म पात्र छ, म पात्रको नाम छ कमल। कमल भन्ने पात्रले यो कथा भनेकी छ है। र कथा अनुसार के छ भन्दा चाहिँ एक बिहान शीत ऋतुको समय हुन्छ, भनेको शीत ऋतु भनेको विन्टरको समय है, शीतकालीन समय, विन्टरको समयमा चाहिँ शीत पर्छ राति।
त्यो शीत परेको एक बिहान, शीत ऋतुको एक बिहान कमल अथवा कथा वाचिका, कथा भन्ने पात्र कमल चाहिँ खेतबारीतिर घुम्न निस्किन्छे है, खेतबारीतिर घुम्न निस्किन्छे। खेतबारीतिर निस्किँदा चारैतिर खेतबारी छ, हरियाली मजाको, कतै कतै बाँसघारीहरू छ, कतै सुपारी घारीहरू, विशेष गरी यो दार्जिलिङ कालिम्पोङतिर है, यता मधेस र पहाडको बिचमा यो सुपारीहरू हुन्छ र सुपारीको बोटहरू पनि छन्, बाँसघारी पनि छन्, खेतै खेत छन्। त्यो खेतको फाँटमा म पात्र अथवा कमल घुम्न निस्कन्छे एक बिहान शीत ऋतुको समयमा। घुम्दै जाँदाखेरि पर चौर भेट्छ है, त्यो चौरमा शीत हुन्छ। त्यो शीतमा कमल चप्पल खोलेर है, त्यो खाली खुट्टाले परसम्म हिँड्दै, भिजेको शीतहरूमा हिँड्दै जान्छ। हिँड्दै जाँदा हिँड्दै जाँदा उसले घाँसमाथि, त्यो शीतले भिजेको घाँसमाथि एउटा टोटोलाको फूल झरिरहेको देख्छ र उसले त्यो टोटोलाको फूल हातमा टिप्छ। टोटोलाको फूल हातमा टिप्नु बित्तिकै उसलाई हिजो बेलुकी उसकी आमाले भनेकी कथा याद आउँछ। आमाले के भनेकी हुन्छ भन्दा चाहिँ टोटोलाको फुलकै बारेमा भनेको हुन्छ। यो टोटोलाको फूल चाहिँ राति फुलेर राति नै झर्छ। किन भन्दा चाहिँ यो कुनै भमराहरूले, कुनै किराहरूले उसको रस चुस्न नपाओस् भनेर, भमराहरूले उसको रस चुस्न नपाओस् भनेर चाहिँ यो राति फुलेर राति नै झरेको हुन्छ। त्यसकारण यो टोटोलाको फूल चाहिँ पवित्र हुन्छ भनेर चाहिँ आमाले भनेको कथा त्यति बेला उसलाई झलस्स याद आउँछ। त्यो टोटोलाको फूल उसले हातमा लिएर टोटोलाको फूल टिपेर खेलाउँदाखेरि चाहिँ हिजो बेलुकी आमाले भनेकी त्यो कथा उसलाई थाहा हुन्छ। त्यो टोटोलाको फूल हेर्दा हेर्दै उसले हेर्दा हेर्दै आमाले भनेको कथासँगै अर्को एउटा फुलको पनि उसलाई याद आउँछ। त्यो अर्को फुल को हुन्छ त भन्दाखेरि चाहिँ त्यो फुल हुन्छ सोनामणि। को सोनामणि भन्दा चाहिँ सोनामणि एउटी आदिवासी केटी, सानैदेखि कमलसँगै सँगसँगै हुर्किएकी उसकी मिल्ने साथी सहेली, गाउँकी सहेली है, मिल्ने साथी सोनामणि आदिवासी केटी। यो कथामा आदिवासी र नेपालीहरूको सम्बन्धलाई पनि देखाइएको छ। सँगसँगै हुर्किएको, एउटै समाजमा हुर्किएको कुरालाई पनि व्याख्या गरिएको छ। त्यो सोनामणि अर्को फुलको उसलाई याद आउँछ, किनभने त्यो टोटलाको फुल हेर्दाखेरि त्यस्तै अर्को फुल सोनामणिको उसलाई याद आउँछ। किन याद आउँछ भन्दाखेरि चाहिँ त्यसको अलिकति कथा छ, ब्याकग्राउन्ड छ। कमल पढ्छे, पढ्नको निम्ति ऊ कलकत्ता गएकी हुन्छ। कलकत्ता धेरै वर्ष बसेर जब ऊ गाउँमा फर्किन्छे, पछि धेरै पछि ऊ गाउँमा आउँदाखेरि सोनामणि त पढ्दिन, ऊ गाउँकी एउटा आदिवासी केटी, गरिब केटी। ऊ कमल कलकत्तामा धेरै वर्ष पढेर ऊ गाउँ फर्किँदाखेरि उसले सोनामणि आदिवासी केटीलाई भेट्छे। फेरि सोनामणि उसलाई भेट्नको निम्ति दगुर्दै आउँछे। सोनामणि ठुलो भइसकेकी हुन्छ। ठुली भइसकेकी भए पनि सोनामणिको व्यवहार बदलिएको हुँदैन, परिवर्तन भएको हुँदैन है। ऊ उत्तिकै मिल्छ। गाउँको कुराहरू, गाउँमा भएका घटनाहरू एकपछि अर्को उसले कमललाई सुनाउँछे, सबै कुराहरू सुनाउँछे। ऊ खुब मिल्छे कमलसँग, सोनामणि खुब मिल्छे, आदिवासी केटी। उसले गाउँघरको सबै कुराहरू बताउँछे। र भोलिपल्ट बिहान सोनामणि र कमल फेरि घुम्न निस्कन्छ खेतबारीमा। दुईजना निस्कन्छन्, कमल र सोनामणि। एक दिन फेरि बिहानै घुम्न निस्कन्छन्। घुम्दै जाँदाखेरि घुम्दै जाँदाखेरि पर पुगेपछि सोनामणिले कतिवटा कुरा कमललाई बताउँछे। के कुरा बताउँछे भन्दा घुम्दै जाँदाखेरि विशेष गरी कमलका दाजुको कुरा सोनामणिले बताउँछ। के बताउँछ भन्दा चाहिँ दाजुले चाहिँ कस्तो कस्तो नजरले मलाई हेर्छ, मलाई जिस्काउँछ, तिमी ठुलो भएछौ भनेर भन्छ। मतलब सोनामणिलाई कमलको दाजुले कुनियतले, नराम्रो नजरले, अलिकति कुचरित्रले, कुविचारले हेरेको कुरा है। सोनामणिले मलाई अप्ठ्यारो लाग्छ, दाजुले बाटो छेकेर म साँझ पख घाँस काटेर दाउरा काटेर फर्केर आउँदाखेरि तिमी ठुलो भएछौ, यस्तो उस्तो भनेर चाहिँ जिस्काउने गर्छ, त्यो मलाई मन पर्दैन भनेर चाहिँ सोनामणिले कमललाई सुनाउँछ। कमललाई आफ्नो दाजुको कुचरित्र, नराम्रो बानीबारे स्पष्ट थाहा हुन्छ, सबै कुरा थाहा हुन्छ। किनभने कमलको दाजुको चरित्र ठिक हुँदैन, उसले कति कति नारीहरूको जीवनसँग खेलेको हुन्छ, कति कति नारीहरूको जीवनसँग खेलबाड गरेको हुन्छ, त्यो कुरा चाहिँ उसलाई थाहा हुन्छ। कमललाई नराम्रो लाग्छ, किनभने कमललाई थाहा हुन्छ कि दाजुको चरित्र कस्तो छ, अरू केटीहरूसँग उसले कस्तो कस्तो व्यवहार गरेको छ, कति केटीहरूसँगको जीवनसँग कसरी उसले खेलबाड गरेको छ, त्यो थाहा हुन्छ। र सोनामणि आफ्नो प्रिय साथीलाई दाजुले जुन प्रकारको जुन नजरले हेर्न थालेको हुन्छ, त्यो कुरा सुनेपछि कमललाई एकदमै नराम्रो लाग्छ, नमिठो लाग्छ र उसलाई घुम्न जानु मन लाग्दैन र उसले टाउको दुख्यो भन्ने बहाना गरेर ऊ त्यहाँबाट फर्किन्छ। सोनामणिसँग अरू ऊ घुम्न जाँदैन, त्यहाँबाट ऊ फर्किन्छ। केही पछि कमल दार्जिलिङ जान्छ है। दार्जिलिङमा उसको मामा माइजू हुन्छ र विशेष कारणले दार्जिलिङ गएर बस्दाखेरि 2 महिनासम्म ऊ दार्जिलिङमा बस्नुपर्छ। कमल 2 महिनासम्म दार्जिलिङमा बस्छ, तर दार्जिलिङमा बसिन्जेलसम्म उसलाई सोनामणिको याद आइबस्छ, त्यो आदिवासी केटीको याद आइबस्छ। उसलाई आफूले ठुलो भुल गरे जस्तो पनि लाग्छ, किनभने दाजुको कुनियतबारे, दाजुको कुविचारबारे, दाजुको नियत ठिक छैन, दाजुको व्यवहार राम्रो छैन भन्ने कुरो त कमललाई थाहा थियो, तर यस्तो छ है तिमी जोगिनुपर्छ भन्ने कुरो कतिवटा उसले भन्नु पर्थ्यो होला मैले, तर मैले भन्नु पाइनँ भनेर आफूले ठुलो भुल गरे चाहिँ जस्तो कमललाई लाग्छ। र कमलले सोध्छ, म चिठी लेखौँ सोनामणिलाई, सोनामणिको याद आउँछ, सोनामणिलाई चिठी लेखौँ भन्दा पनि ऊ चिठी लेख्नु पनि सक्दिनँ, किनभने सोनामणि पढ्न जान्दिन। सोनामणि आदिवासी केटी, उसले पढ्न नजान्ने भएको हुनाले गर्दाखेरि कमलले चिठी लेख्नु पनि व्यर्थ छ, चिठी लेख्न सक्दिनँ। त्यही बिचमा उसलाई मुटु दुख्ने बिमारले भेट्छ कमललाई। त्यसले गर्दाखेरि झट्टै ऊ फेरि फर्किन पनि सक्दिनँ, त्यहाँनिर उपचारको निम्ति बस्नुपर्छ। त्यही बिचमा एक रात उसले सपना देख्छ। सपनामा ठुलो पुलबाट सोनामणि फाल हानेकी, खोलामा फाल हानेकी देख्छ। ऊ झसङ्ग भएर उठ्छ र अति नै उसलाई डर लाग्छ है, सोनामणिको याद आउँछ र मामा माइजूको कुरा नसुनिकन मामा माइजूले रोक्दा रोक्दै पनि म जान्छु भनेर जबरजस्ती ऊ त्यहाँबाट निस्किएर आफ्नो घर फर्किन्छ। घरमा आएर सबभन्दा पहिला उसले घरको आदिवासी एकजना केटो हुन्छ है, त्यो केटो लखन, उसको नाम चाहिँ लखन, लखनलाई चाहिँ सोध्छ, खोइ सोनामणिको बारेमा के छ भन्दा पहिला त लखनले बताउँदैन, पछि सोध्दै जाँदाखेरि बताउँछ सोनामणि पुलबाट खसेर मरिन् मरी भन्ने उसले कुरा सुन्छ। र कमललाई लखनले है, आदिवासी केटो लखनले सोनामणि पुलबाट झरेर मरेको कुरा सुनाउँछ र के कारण हो, कुन कारण हो केही थाहा हुँदैन। र हतार साथ कमल फेरि गाउँको अर्को साथी चरण भन्ने एकजना साथी छे, त्यो साथीकोमा ऊ कुदेर जान्छ र चरणलाई सबै कुरो नढाँटी भन के भयो सोनामणिको बारेमा भनेर उसले सोध्छ। र सोनामणिको बारेमा उसकी साथी चरणबाट उसले सबै कुरा थाहा पाउँछ। के पाउँछ त भन्दा चाहिँ एक दिन साँझपख सोनामणि घाँस लिएर फर्किँदै गर्दाखेरि पुलनेर कमलका दाजु है नराम्रो दृष्टिले कुविचारले बसिरहेको हुन्छ र उसले ऊ मातेको पनि हुन्छ, मद पिएको हुन्छ र सोनामणिको इज्जत लुट्ने है, उसलाई ऊमाथि हातापाई गर्ने, उसको इज्जत लुट्ने नियतले ऊ बसेको हुन्छ। यो यसरी बस्दाखेरि सोनामणि आउँदाखेरि त्यसरी उसको दाजुलाई, कमलको दाजुलाई त्यस्तो स्थितिमा भेट्दाखेरि कमलको दाजुले उसलाई इज्जत लुट्ने कोसिस गर्दाखेरि आफ्नो इज्जत जोगाउनको निमित्त सोनामणिले साँच्चै नै त्यो पुलबाट फाल हानेर आफ्नो ज्यान दिएकी हुन्छ।
आदिवासी केटी सोनामणिले पुलबाट हाम फालेर अथवा फाल हानेर आफ्नो ज्यान दिएकी हुन्छ। यसरी सोनामणिको मृत्यु भएको हुन्छ। यो कुरा, यो दृश्य चाहिँ कसरी सोनामणि घाँसको भारी लिएर आउँदै थियो साँझ पख, कसरी कमलको दाजु त्यहाँनिर कुन नियतले बसेको थियो र सोनामणि कसरी हाम फाली भन्ने कुरा चाहिँ जम्मै कुरा यो कुरा चाहिँ चरणकी है आमाले देखेकी हुन्छ, बुढी आमाले देखेकी हुन्छ। तर उसले कसैलाई बताउन सक्दिनन्, किनभने कमलहरू अलिकति धनी घरको हुन्छ। कमलको दाजु धनी घरानाको भएकोले गर्दाखेरि उसले समाजमा गरेका कतिवटा नराम्रा कुराहरूलाई, कुकर्महरूलाई धनी छ भनेर पैसाको आधारमा दबाइएको हुन्छ, सबैलाई चुप गराइएको हुन्छ। यसै कारण यहाँनिर कमलको दाजुले सोनामणि माथि त्यो किसिमको नियत राख्दा सोनामणिको मृत्यु भए पनि त्यो कुराको साक्षी चरणकी आमा भए पनि चरणकी आमाले यो कसैलाई बताउन सक्दिनँ, किनभने उसलाई आँट आउँदैन। कमलका दाजु धनी भएको हुनाले, धनी घरानाको भएको हुनाले यस्ता कतिवटा कुरालाई चाहिँ दबाउने गरेको हुनाले गर्दा यो कसैलाई भन्दैन। यो कुरा सुनेपछि कमललाई असीम घृणा लाग्छ दाजुप्रति, उसलाई असीम क्षोभ, अलिक असीम रिस उठ्छ। त्यसले गर्दा चाहिँ अब सोनामणि जस्तो अरू नारीहरूको चरित्रमा दाग लाउनु दिन्न है, अरू सोनामणि जस्ता अरू नारीहरूको स्त्रीत्वलाई, सतीत्वलाई मैले जोगाउनुपर्छ, उनीहरूको इज्जतलाई जोगाउनुपर्छ भन्ने सोच लिएर सोनामणिले बन्दुक लिएर सिधै दाजुको कोठामा प्रवेश गर्छ र बन्दुक लिएर सिधै प्रवेश गरेर चाहिँ गोली हानेर मार्ने नियत लिएर, सोच लिएर जब कमल दाजुको कोठामा पुग्छ, त्यो कोठामा चाहिँ एउटा चिठी मात्रै भेट्छ। त्यो चिठी अनुसार चाहिँ दाजुले आफ्नो भुलप्रति क्षमा माग्दै अर्को जीवन सुरु गर्नको निम्ति कहीँ टाढो गाउँ छोडेर गएको कुरा लेखिएको हुन्छ। यो कुरा चाहिँ उसले कति बेला सोच्छ भन्दाखेरि चाहिँ जति बेला ऊ बिहानी पख खेतबारीमा घुम्नको निम्ति निस्किएको हुन्छ र उसले शीतमा हिँड्दै हिँड्दै एउटा टोटोलाको फूल भेट्छ। त्यो टोटोलाको फूल हातमा राखेर टोटोलाको फूल हेर्दा हेर्दै उसलाई सोनामणिको याद आउँछ। त्यो सोनामणिको याद सँगसँगै यो कथा याद आउँछ। जब ऊ दाजुको कोठाभित्र पसेर हेर्दाखेरि दाजु हुँदैन र चिठी पढेको सम्झनासम्मको सम्झना उसलाई आउँछ, त्यति बेला उसको हातबाट त्यो टोटोलाको फूल खस्छ। अर्थात् यो कथा जब उसको हातमा टोटोलाको फूल पर्छ त्यति बेला पहिला भएको अर्को टोटोलाको फूल अर्थात् सोनामणिको कथा उसले सम्झिन्छ। सोनामणिको कथा सम्झिन साथ उसको हातबाट टोटोलाको फूल भुइँमा झर्छ। यसरी यो कथा सिद्धिएको छ। र यस कथामा एउटी आदिवासी केटी, एउटी आदिवासी नारी माथि हाम्रो समाजमा कसरी हेरिन्छ, नारीहरूलाई कसरी प्रताडित गरिन्छ पुरुषहरूले भन्ने कुरालाई र धनीमनीहरूले कसरी यस्ता कुराहरूलाई लुकाइन्छ, धनीमनीहरूको कुराहरूलाई लुकाइन्छ, कति कुराहरूलाई चाहिँ कति अन्याय समाजमा छ भन्ने कुराहरूलाई पनि कथाकारले व्यक्त गरेका छन्। र नेपाली र आदिवासी समाज सँगसँगै हुर्किएको र त्यसबिचमा पनि आदिवासी नारीहरू केटीहरूमाथि केही प्रताडनाहरू भएको कुराहरूलाई पनि यसमा लेखिकाले राम्रोसँगले व्यक्त गरेकी छन्। धन्यवाद।